यो दुईटा क्रेन लगाएर लोड गरेर अनि पुलरले अनि बल्ल लान्छ यसलाई।
लाने चाहिँ यो यही हो सर कि?
ए लाने चाहिँ यो हो, लोड गर्ने चाहिँ उता हो।
हजुर हजुर, यसलाई एउटा क्रेनले लोड गर्न पोसिबल छैन।
प्रोसेस छैन।
यो दुईवटा क्रेन भएदेखि यसकै लागि भनेर आएको है।
यसकै लागि भनेर आएको हो।
ल क्रेन पनि लास्टै ठुलो है। यता फेरि अर्को क्रेनले पनि सामानहरू लोड गर्दैछ। यही भयो सानो सानो चिज होइन। यो मेन बिम चाहिँ 5वटा हुने रहेछ, 3टा हालिदियो, अब 2टा बाँकी रहेछ होइन। हेलो साथीहरू, हजुरहरूलाई मेरो नयाँ भिडियोमा फेरि पनि स्वागत छ। आज चाहिँ मैले हाम्रो यो जुन खानिखोलामा पुल बन्दैछ प्रिकास्ट टेक्नोलोजीबाट हो, मैले चाहिँ त्यही पुलको अपडेट लिएर आएको छु है आज चाहिँ। ल यदि हजुरहरू हाम्रो च्यानलमा हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनको घन्टी पनि बजाइदिनु होला। हाम्रो च्यानलमा नयाँ नयाँ डेली डेली ताजा कन्स्ट्रक्सन सम्बन्धीको अपडेट भिडियोहरू आउँछ है। जुन अहिले क्रेनले लोड गर्दैछ यत्रो ठुलो यो फलामको एउटा स्ट्रक्चर होइन, यो चाहिँ क्रेनमा हाल्ने वेट रहेछ होइन। यो क्रेनमा हालेपछि मात्र क्रेनले वेट बोक्दो रहेछ अनि वेटहरू ब्यालेन्स हुँदो रहेछ है, अनि क्रेनलाई बोक्न मिल्दो रहेछ। यो उसको लागि होइन, यो खोला उता खानेहरूको लागि हो। ए यो चाहिँ फलामै हो यो चाहिँ। ए त्यो के त ऊ त कहाँ बनायो नि, ऊ त ठुलो त्यो के भन्छ त्यसलाई, मोट।
पुलको सेट हो।
हजुर
पुलको सेट हो,
पुलको के अरे दाइ, पुलको बिम हो, यहीँ बनाएको हो त्यसलाई।
बिम हो क्या।
अब सेट भइसक्यो है। त्यस्तो कतिवटा थियो दाइ?
पाँचवटा थियो, तिनवटा हाल्यो, अब दुईवटा बाँकी छ।
ए यही गाडीमा लाने हो यसमै?
होइन, अर्कै गाडी छ।
योभन्दा पनि ठुलो हुन्छ? ए ल क्रेन पनि लास्टै ठुलो है। यता फेरि अर्को क्रेनले पनि सामानहरू लोड गर्दैछ। यही भयो सानो सानो चिज होइन। यो मेन बिम चाहिँ 5वटा हुने रहेछ, 3टा हालिदियो, अब 2टा बाँकी रहेछ होइन। यो जुन देखिरहनु भएको छ यो चाहिँ हो कि मेन, यो चाहिँ पुरै पुल जतिको लामो हुन्छ। दाइ यो पुल कति मिटर लामो छ अरे हाम्रो है, थाहा हजुरलाई? यसको लागि के त यो क्रेनहरू चाइनाबाट अलग स्पेसल मगाएको अरे हो? त नि
के अरे इन्डियाबाट मगाएको हो।
त इन्डियाबाट हो? अपरेटर नेपाली हो कि इन्डियनै हुन्?
इन्डियन।
ए सँगै आउन्, आफै हिँडेर आउँछ त है, आफै गुडेर आउँछ है। क्रेन वर्क्स इन्डिया, ए कम्पनी यहीँ रहेछ त नाम, क्रेन वर्क्स इन्डिया भनेर लेखेको रहेछ त। यसमा यो त मोडलको नाम होला, अब यो चाहिँ कम्पनीको नाम हो कि मोडलको नाम हो मलाई थाहा भएन यो चाहिँ। त यो त होइन नि, पुलको सामान त होइन नि, यो त पुलको सामान होइन नि।
होइन, त्यो त्यसमै त्यही माथि बनायो।
ए त्यो जुन हाल्छ नि त त्यसलाई के भन्छ नि, त्यो जुन लोड गरेर नि त्यसलाई के भन्छ नि? हजुर कुरुङ कुरुङ किरिङ, ए के त्यो ठुलो त्यो क्रेनले उचालेकोलाई किरिङ भन्ने। अनि यसलाई चाहिँ गडर भन्छ होला है, गडर भन्छ अरे हो यसलाई,
यसलाई खै
बिम हो। अनि गडर भनेर त अरू के हो यो बिम? त्यो चाहिँ के भन्नु दाइ बिर्सेँ मैले।
त्यो क्रिन हो, त्यो उठाइराखेको मिसिन क्रेन मिसिन हो। त्यो उचालेको चाहिँ के अरे फलाम हो क्या, वेट सामान हो त्यो।
हो त उचालेको चिज के? ए अनि हाम्रो पुलको मिटर लम्बाइ थाहा दाइलाई?
होइन, त्यसमा कति 90 टन हुन्छ। त्यो सामान नपुगेर ऊ वेट कम भएर त फलाम राखेको हो क्या। वेट 90 क्विन्टलको।
यस्तो होइन दाइ, क्रेनले धेरै लोड बुझेँ बुझेँ, 90 टन, 90 टन त्यही त नि।
90 क्विन्टल, 90 टन। 90 टन।
ओ क्रेनले लोड धेरै बोक्न पर्ने भएर क्रेनमा चाहिँ वेट हालेको होइन, वेट ब्यालेन्स गर्नको लागि, नत्र फेरि क्रेन खस्छ नि त होइन एक साइडतिर है। त्यो बिमको वेट चाहिँ थाहा दाइलाई? हाम्रो बिमको वेट कति थाहा? हाम्रो बिम पनि 90 टनै हो, बिम पनि। ल उहाँहरूलाई चाहिँ यो दाइहरूलाई चाहिँ सबै कुरो थाहा रहन्छ, त्यही भएर हाम्रो क्रेनको मिस्त्री दाजुलाई सबै कुरो थाहा रहेछ। म चाहिँ अब सबै क्वेसन फेरि सुरुबाटै उहाँलाई नै गर्छु है। ल स्वागत छ सर हजुरलाई हाम्रो भिडियोमा।
हजुरलाई पनि स्वागत छ, सबैलाई स्वागत छ।
हजुरको नाम चाहिँ सर?
मेरो नाम बालेश्वर शाह हो होइन।
हजुर
म यहाँ यो सबैको क्रेनको मेकानिक हो।
हजुर
हामी इन्डियाबाट आएको हो।
हजुर हजुर।
जे छ सब ठिकठाक छ।
त्यही त, हाम्रो यो चाहिँ सबै खानी खोला पुलको लागि होइन सर यो सबै?
हाम्रो यो खानी खोलाको पुलको लागि हो होइन।
हजुर हजुर।
यो अब हेरौँ भोलि पर्सि अब सकिन्छ, अब सकिने।
हाम्रो यो हाल्न थालेको कति दिन भयो सर?
यो हाल्ने थालेको हिजोदेखि हाल्न सुरु गरे हो, अब पर्सि चाहिँ सकिन्छ।
हजुर। यसलाई चाहिँ के भन्छ सर खासमा यो
यसलाई हामीले स्लेब भनिन्छ अहिले होइन, स्लेब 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 हो, यसलाई स्लेब भन्छ होइन।
सिल स्लेब? हजुर हजुर।
यसलाई इन्डिया भाषामा चाहिँ फेरि गटर भन्छ, यहाँ हाम्रो नेपाली भाषामा चाहिँ स्लेब भनिन्छ यसलाई।
गर्डर? हजुर हजुर हजुर।
हजुर,
अनि यसको सर लम्बाइ कति छ होला? हाम्रो
यसको लम्बाइ छ 34 मिटर हो।
पुलको नि त्यति नै हो कि पुलको अलिक बढी हुन्छ?
पुलको अलि बढी हुन्छ,
पुलको कति हजुर थाहा लम्बाइ पुल?
लम्बाइ त्यति थाहा हुँदैन, त्यस्तै आउँछ। पुलको लगभग 35 आउँछ।
त्यति आउँछ हाम्रो।
हजुर
अनि यसको सर यो हाइट चाहिँ सर?
हजुर, यसको हाइट अब त्यस्तै आउँछ लगभग 7 फिट जति आउँछ।
हजुर 7 फिट जति। हाम्रो यसलाई चाहिँ दुईवटा क्रेनले लोड गर्नुपर्छ हो, यो दुइटाले
यो दुईवटा क्रेन लगाएर लोड गरेर अनि पुलरले अनि बल्ल लान्छ यसलाई।
लाने चाहिँ यो यही हो सर कि?
ए लाने चाहिँ यो हो, लोड गर्ने चाहिँ उता हो।
हजुर हजुर। यसलाई एउटा क्रेनले लोड गर्न पोसिबल छैन,
पोसिबल छैन छैन,
यो दुईवटा क्रेन भएदेखि यसकै लागि भनेर आएको है।
यसकै लागि भनेर आएको हो लोडिङको लागि
यो अब क्रेन हाम्रो यहाँ मात्रै युज हुन्छ कि अन्त नि युज हुन्छ?
होइन। यो हाम्रो अल नेपालभरिको लागि हो।
अब यहाँ भ्यासी कता गइन्छ त हामी?
अब यो भ्याइसकेपछि अलि माथितिर छ होइन, त्यहाँ गइन्छ अनि उता धादिङ बेसीतिर जानुपर्ने छ।
हजुर। हाम्रो यहाँ काम कहिले भ्याइला सर? अब यो काम चाहिँ
अब भ्याउँछ, यो हाम्रो काम चाहिँ पर्सि भ्याउँछ।
भोलि एउटा हाल्ने, पर्सि एउटा हाल्ने, एउटा हाल्न लगभग 1-2 घन्टा टाइम लाग्छ।
पर्सि एउटा हाल्ने, एउटा हाल्नलाई लगभग 7 देखि 5 घन्टा लाग्छ,
यहाँको टाइम पनि जोड्यो, त्यहाँ सबै टाइम जोडेर
सबै टाइम जोडेर 5 घन्टा जति लाग्छ।
त्यहाँ मात्र चाहिँ लगभग 1.5-2 घन्टा।
1.5-2 घन्टा त्यहाँ मात्रै पुल हाल्ने बेलामा, त्यहाँ पुलनिरको चाहिँ हाल्ने बेलामा चाहिँ 2 घन्टा लाग्ने हो।
हजुर। त्यतिन्जेल बाटो जाम गर्नु पऱ्यो,
बाटो जाम 2 घन्टा जति गर्नुपर्छ।
दुईतर्फी नै बन्द हुन्छ।
दुईतर्फी बन्द हुन्छ हाम्रो।
ए अरू सर एउटा क्रेनले पोसिबल छैन, दुइटा चाहियो। यो क्रेनको क्यापेसिटी हुन्छ नि कति?
ए क्रेनको क्यापेसिटी हाम्रो 250 टनको हो एउटा क्रेन।
250 टनको।
हजुर,
हाम्रो यसको वेट चाहिँ लगभग कति भन्नुभयो?
यसको वेट लगभग 100 टन जति हुन्छ।
100 टनको हाराहारी हुन्छ एउटाको। ए अनि त्यो जुन हाल्यो नि सर बिचमा, त्यसले चाहिँ क्रेनलाई ब्यालेन्सको लागि होइन?
हजुर, त्यो क्रेनको वेट बढाउने, वेट उठाउँदाखेरि छ नि, त्यो क्रेनको वेट हालिन्छ, वेट अनि बल्ल के वेट उठाउँछ।
हजुर हजुर हजुर। नत्र क्रेन लड्न सक्छ होइन?
लड्न सक्छ होइन, वेट उठाउन सक्दैन, लड्छ, एक्सिडेन्ट हुन्छ, यसरी हुन्छ।
हजुर हजुर हजुर। हजुर चाहिँ क्रेनसँगै आउनुभएको हजुर?
हजुर, म क्रेनसँगै आएको,
हजुर चाहिँ क्रेन अपरेटर केमा?
म क्रेन मिस्त्री हो।
क्रेन मिस्त्री।
हजुर,
केही बिग्रियो भने हजुरले बनाउने। अब यो पछि हजुर कता जाने भन्नुभयो?
यो पछि अलि माथि छ कि अरे होइन, त्यो ठाउँमा जाने हो माथि।
हजुर मलेखुभन्दा अगाडि।
म यो गरेपछि अर्को गरेर नि बल्ल मलेखुभन्दा अगाडि गर्ने हो कि गजुरीतिर।
हस् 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 हस्। अरू केही छ यस सम्बन्धी मैले नसोधेको भन्न पर्ने यो कुरा?
अरू केही छैन होइन। तपाईँले सोधेको ठिक छ होइन, व्यवस्था पनि ठिक छ, ठिक लाग्यो होइन।
हजुर हजुर
यतिको हुनु पर्यो, ठाउँको लागि चाहिँ राम्रो गर्यो होइन।
हजुर हजुर
यहाँको हाम्रो पुलिसहरू पनि राम्रो गर्यो हो होइन, दुईतिर बन्द गरेर एक्सिडेन्टले बचाएछ, ठिक छ, यतिको गर्नुपर्छ।
हजुर हजुर।
सबलाई स्वागत छ।
हस् हस् हस्। भनेपछि हाम्रो मेन भन्नुपर्ने कुरो 250 टनको क्रेन दुइटै, यसको 34 मिटर हाइट, ए लम्बाइ 7 फिट हाइट, चौडाइ भनौँ न, अनि 100 टन बराबरको वेट होइन, त्यही त हो।
दुइटै हाइट लम्बाइ चौडाइ हाइट ल।
हाल्नु ल भोलि अब कति बजीतिर हालिन्छ?
अब भोलि अब हेरौँ, टाइम हेरेर पानी परेन भने बिहान 8-9 बजीदेखि।
हस् हस्, धन्यवाद सर।
ल धन्यवाद, ल सबैलाई धन्यवाद।
ल साथीहरू, म चाहिँ अहिले खानी खोला पुलमा आइपुगेको छु होइन। अनि त्यो उतापट्टिको साइडको भयो पुरानो पुल, यो चाहिँ नयाँ बन्द गरेको पुल। ल यसलाई चाहिँ गडर भनिन्छ होइन। ल गडरै भनेर बुझ्नुहोस् न, टेक्निकल भाषा होइन। तिनवटा गडर हालिएछ, 1 1 2 3। अब एउटा यहाँ छेउमा होला, अनि एउटा चाहिँ यतापट्टि छेउमा होला है, एउटा यतापट्टि छेउमा होला।
यसको लम्बाइ 34 मिटर भनेपछि योबाट यति छ पुल, लगभग 35, 35.5 मिटर हुन्छ होला यहाँसम्म चाहिँ। अब पुलको लम्बाइ यहीँसम्म नाप्ने हो कि अब यहीँसम्म नाप्नु पर्ने हो? यहीँसम्म नाप्न पऱ्यो भने त यतै आउँछ होला 5 मिटर जति, अब उतै आउँछ होला 105 मिटर जति। तर त्यो चाहिँ मलाई थाहा भएन, थाहा नभएको कुरो नबोलौँ है। ल तिनवटा गडर हालिएछ, एउटा गडर हाल्नलाई दुई घन्टाको हाराहारी टाइम त्यहाँ दिन पर्ने रहेछ उतापट्टिको साइडमा, त्यहाँ लोड गर्नलाई, अनि फेरि यहाँ अनलोड गरेर यहाँ राख्नलाई 2 घन्टाको हाराहारी, अनि 2 घन्टाको हाराहारी यहीँ जाम हुने रहेछ। अब भोलि, हिजो र आजमा तिनवटा हालिसक्नु भएछ, अब भोलि एउटा हाल्नुहुन्छ अरे, पर्सि एउटा हाल्नुहुन्छ अरे, किनकि धेरै जाम पर्छ भन्नु होला। ल अब भोलि आउनु पर्ला, भ्याएसम्म मिल्यो भने। भोलि यहाँ 10देखि 11 बजेको बिचमा हाल्छु भन्नुभयो।
ल साथीहरू, आजको भिडियो यति नै। म आशा गर्दछु हजुरहरूलाई हाम्रो भिडियो राम्रो लाग्यो होला। यदि हजुरहरूलाई हाम्रो भिडियो राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी बेल आइकनको घन्टी पनि बजाइदिनु होला। यदि हजुरहरूको केही सल्लाह सुझाव प्रतिक्रिया केही क्वेसन छ भने कमेन्ट गर्नुहोला, म हजुरको कमेन्ट अवश्य रिप्लाई दिनेछु।
र म हजुरहरूको लागि हरेक दिन डेली कन्स्ट्रक्सनसँग सम्बन्धित भिडियोहरू ल्याउने सक्दो कोसिस गर्दछु।
र हजुरहरूलाई कुन ठाउँको कहाँको भिडियोहरू मन छ भनेर कमेन्ट गर्नुहोस्, म त्यही अनुसारको भिडियो ल्याउने सक्दो कोसिस गर्दछु। र यति भन्दै आजको भिडियोमा एन्ड गर्न चाहन्छु। हस्, धन्यवाद, जय नेपाल।